जनता जान्न चाहन्छन कार्यक्रममा विश्व मेमोरी किङ विजय शाही हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर, आरामै छु सर।
आराम हुनुहुन्छ?
हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिक छु म।
आज प्रत्यक्ष हजुरसँग म त हजुरको एकदम फ्यान हो होइन। आज म हजुरको यो रेडियो हुन्छ नि, यो नेपाली बहस चाहिँ म कालीको यो दुर्गम ठाउँमा चाहिँ हेरिरहन्थेँ हजुरको, अनि आज भिडियो पनि हेरिरहन्थेँ हजुरको। आज प्रत्यक्ष यसरी भेट्न पाउँछु होला भनेर सोचेको पनि थिएन, तर आज भेट्न पाएँ, एकदम खुसी छु सर म चाहिँ। हजुरको त्यो काम देख्दाखेरि जनता र नेता, जनता र देशको लागि यो तपाईँ एकदम आफ्नो फ्यामिलीलाई टाइम दिन नसकेर देश र जनताको लागि टाइम दिइराख्नु भएको छ, त्यसमा म झन् हजुरलाई सल्युट गर्न चाहन्छु मेरो तर्फबाट सर।
होइन विजयजी, तपाईँ मेरो राम्रो मान्छे, एकदम अभूतपूर्ण क्षमता छ नि तपाईँसँग। विश्वव्यापी रूपमा तपाईँले जसरी नाम कमाउनु भयो नि, गिनेज बुकमा नाम लेखाउनु भयो,
हजुर, च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डमा।
वर्ल्ड रेकर्डमा तपाईँले नाम लेखाउनु भयो,
हजुर, champion book of world record.
Number 1 तपाईँ मेमोरी किङ हुनुहुन्छ।
हजुर,
नम्बर 1 मेमोरी किङको रूपमा तपाईँ कसरी स्थापित हुनुभयो?
मैले चाहिँ अहिले त्योभन्दा पहिला चाहिँ सागर भुची भारतको चाहिँ उहाँको चाहिँ 1 मिनटमा 52 शब्द थियो। मैले चाहिँ अहिले समग्र विश्वकै अब उहाँहरूले रेकर्ड राख्नु भएको थियो भने सम्पूर्णको रेकर्ड ब्रेक गरेर चाहिँ मैले चाहिँ 30 सेकेन्डमा 102 शब्द रेकर्ड राखेको छु। 30 सेकेन्डमा 102 शब्द।
30 सेकेन्डमा 102 शब्द।
हजुर
ल आज पढेर सुनाउनुहोस् जनतालाई।
हुन्छ। 50वटा पढ्थेँ मैले।
अभूतपूर्ण क्षमता छ नि तपाईँसँग, यो चमत्कार कसरी आयो भन्नुहोस्। सानैदेखि तपाईँ चाहिँ किताबहरू पढ्नुहुन्थ्यो, अध्ययन गर्नुहुन्थ्यो?
म स्कुल लेभलमा चाहिँ त्यस मिडियम नै थिएँ, नर्मल थिएँ। अनि काठमाडौँमा आउँदाखेरि चाहिँ 11 12 जब एडमिसन भयो, 11मा चाहिँ रटेर नै कलेज टपेँ। अनि 12मा पढ्दै गर्दाखेरि चाहिँ मैले एउटा फर्मुला आविष्कार गरेको छु।
त्यो फर्मुला के हो आज नेपाली जनता जान्न चाहन्छन्, बताउनुहोस्।
अब जसरी अल्बर्ट आइन्स्टाइन E बराबर MC square पत्ता लगाउनु भएको थियो नि, उहाँले पत्ता लगाएर एटम बम भन्यो नि, अब मेरो फर्मुला त्यस्तै छ। यो फर्मुला अब नेपाली जनतालाई म बनाउँछु शिक्षित जसरी भए पनि होइन। मैले
बनाउन सक्नुहुन्छ? नेपाली जनता सबैलाई शिक्षित बनाउन सक्नुहुन्छ?
एक्ज्याक्टली पनि मलाई कस्तो अवस्था, यो नेपालको शिक्षाको अवस्था अहिले रटन्ते शिक्षा छ होइन। अब मैले चाहिँ एउटा छुट्टै विधि अपनाएको छु। अब नेपाल वैज्ञानिक, हजुर, जसमा विज्ञान तथा हजुर, जसमा विज्ञान तथा जसमा प्रकृति तथा विज्ञानका नियम अनि मूल्य र मान्यताको बारेमा पढाइयोस्, खोज अनुसन्धानलाई बढावा दियोस् भनेपछि अब म जस्तै हजारौँ विजय उत्पादन हुन्छन्।
यो विधि के हो ठ्याक्कै भन्नुहोस् न। वैज्ञानिक अहिलेसम्म नेपालमा यो विधि सुरु भएको छैन।
एक्ज्याक्टली पनि
होइन, विजय जस्तो मान्छे हजारौँ आउनुपर्छ होइन। तपाईँले खोज अनुसन्धानलाई चाहिँ प्राथमिकता दियोस् भनेर भनिरहनु भएको छ होइन।
एक्ज्याक्टली।
खोज अनुसन्धानको प्रभाव छ शिक्षामा।
हजुर,
हाम्रो देशमा चाहिँ राज्यले तपाईँलाई सहयोग गरेको छ, सरकारले,
6 नम्बर प्रदेश सरकारले चाहिँ मलाई 2 लाख रुपियाँ सहयोग गर्नुभएको थियो।
मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले,
हजुर, उहाँले गर्नुभएको थियो। अनि मलाई गाउँपालिकाको अध्यक्षले, हजुर, मलाई महाबी गाउँपालिका भन्ने अध्यक्षले चाहिँ मलाई 1,50,000 रुपियाँ पनि सहयोग गर्नुभएको थियो उहाँले पनि।
कर्णाली प्रदेशको मुख्यमन्त्री, किन दिनुभयो तपाईँलाई मुख्यमन्त्रीले 2 लाख रुपियाँ भन्नुहोस् त, के कारणले?
अब मैले वर्ल्ड रेकर्ड राखिसकेपछि सम्मान, हजुर, उहाँको पनि मैले मेरो लगायत उहाँको,
सम्मान, विश्व कीर्तिमान तपाईँले राखिसकेपछि सम्मानित हुनुभयो
हजुर हो, त्यसपछि सम्मानित भएको चाहिँ म अब मेरो उहाँकै कार्यकालमा अब यस्तो हुनु भनेको त उहाँलाई पनि राम्रो काम हो, प्लस पोइन्ट हो होइन।
होइन। विश्व कीर्तिमान तपाईँले कसरी राख्नुभयो?
अब विश्व कीर्तिमान चाहिँ मैले एप्लाई गरेँ होइन, अब एउटा चित्र, हजुर, एप्लाई गरिसकेपछि त्यहाँबाट हजुर
तपाईँले एप्लाई गर्नुभयो, तपाईँलाई स्वीकृति दियो, अनि तपाईँ
अहिले वर्ल्डको 1 नम्बरमा पर्न सफल भएँ।
1 नम्बरमा हुनुहुन्छ है वर्ल्डको। तपाईँ शिक्षामा
हजुर, शिक्षामा 1 नम्बरमा धेरै स्मरण गर्न सक्ने।
तपाईँले स्मरण शक्तिमा जुन किसिमको एउटा चमत्कार देखाउनु भएको छ नि, कसरी तपाईँमा यो किसिमको व्यक्तित्व विकसित भयो?
हजुर, त्यो चाहिँ म 24मा 18-20 घन्टा पढ्दै पढ्दा गर्दाखेरि मैले एउटा फर्मुलाको आविष्कार गरेँ। अनि त्यो फर्मुलाको थ्रुबाट नै मैले
24मा 18 घन्टा प्रत्येक दिन पढ्नुहुन्थ्यो तपाईँ?
18-20 घन्टामा प्रत्येक दिन पढ्थेँ, किनकि मलाई जोस थियो।
प्रत्येक घन्टा 20 घन्टा
हजुर, किनकि मलाई मेरो आमा बुबाको सपना पुरा पनि गर्नु थियो, सँगसँगै मेरो पनि सपना पुरा गर्नु थियो।
तपाईँले धेरै पढ्नुभयो त। हाम्रो देशमा पढ्ने मान्छेहरू कम छन्।
छ। हजुर
तपाईँले 24 घन्टामा 18 घन्टा पढ्नुभयो।
हजुर, लगातार।
लगातार पढ्नुभयो बिहानदेखि बेलुकासम्म।
मलाई बिहान, हजुर मलाई बिहान कतिखेर हुन्थ्यो, राति कतिखेर हुन्थ्यो, मलाई त्यो पनि थाहा हुन्थेन, यतिसम्म जोस हुन्थ्यो। किनकि मलाई के लाग्थ्यो भनेपछि अहिलेसम्म नेपालको शिक्षाले देश बनाउने होइन, देश चलाउने जनशक्ति मात्र उत्पादन गरेको छ। र प्लस अहिलेसम्म नेपालमा सबै एउटा युवाहरू लगेदेखि सम्पूर्ण मान्छेहरू चाहिँ योग्य चाहिँ भयो तर दक्ष चाहिँ भएन शिक्षामा। तर म चाहिँ अब योग्य र प्लस दक्ष बनाउँछु भनेर मैले त्यतिखेर 24 18-20 घन्टा पढेको। अब यो पनि म गरेरै छाड्छु, किनकि यस्तै नै छ हिजोको शिक्षा है, अहिलेको शिक्षा पनि यही छ, तर फरक हुनुपर्छ भोलिको शिक्षा भन्ने चाहिँ मेरो धारणा छ।
फरक हुनुपर्छ भोलिको शिक्षा भन्ने तपाईँको दृष्टिकोण छ।
एक्ज्याक्टली,
आउने पुस्ताले तपाईँको शैली अपनाओस्, तपाईँ जस्तै क्षमतावान व्यक्ति होस्।
हजुर एकदमै।
अब फेरि पढ्नुहोस्, कति पढ्नुभयो तपाईँले?
यति नै।
त्यो पुरै पढ्नुभयो, लेखेर ल्याउन सक्नुहुन्छ?
कुन पेजको लेखौँ?
17 पेजको लेख्नुहोस्।
17को। हस्, म लेखेर ल्याउँछु है त। हस्
17 नम्बर पेजमा के छ तपाईँले लेखेर ल्याएको पढेर सुनाउनुहोस्।
हजुर, ए हुन्छ, हस् सर, ओके। त्यस्तो कहिन तै उद्धार तिनी बुद्धिमान, काममा फसे तिनी बृहस्पति र भोलि ज्ञान थिएन। कति ममता कन काम पास सम्भोग गरे त जीवी बल मर्दन प्रकाश। त्यहाँ यता 120 छ है, यता चाहिँ यता साइडमा फेरि के गर्नु देवी बलवान जुन हुन्छ घात, जोर छैन ज्ञानी पनि टार्ने बुझिन्छ बान, सम्भोगका बखतमा अनि वीर्यपात लाग्यो हुने तब कहीँ दुखी गर्भबाट। 121 यता छ है। हे प्रीति समलन होस् 2 लाख ठाम, यहाँ त छैन बिरजे नगिरहौँ काम, जाँदैन निष्कफल अहो प्रभुको त वीर्य, ठाम सार नभई बढिसके हुनुहोस् श्री वीर्य। यस्तो भने तै पनि नबुझेर मर्म त्यो वीर्यपात गरिदिए सब छोडी धर्म। बालक पनि भित्रबाट तीन वीर्यलाई रोके, घचेरी पथमा 2 पाउ 2, यता चाहिँ ठ्याक्क 123 है। भित्रै नर्क बिरस त्यो गरी गो जमिनमा ढाँटे बृहस्पतिजीले लिई कोद मनमा, हे घाती बालक मनोहर यो बखतमा यस्तो गरिस बिरजे नचिनेर आत्मा। 124 यता छ। यो हेतु श्राप दिन्छु भएस अन्धा भन्नु भई चलाउनु भो त्रस गर्न सन्ध्या। यो श्राप ठुला किरतिवान र बृहस्पतिको श्राप लागि अन्धा जनमे ती उनै समानको द्वितर्फमा हुनुगयो र पनि नाम तिनको। बाबा उथथए ऋषि झैँ ती थिए त ज्ञानको, वेदाङ्क अङ्ग र षडज्ञान र तिनी खुब जान्ने, तेजवान भए नयनहीन सबले त मान्ने। 126 यता छ। विद्या प्रभावती हुँदा एक ऋषि छोरी परदेशी नामसँग जुट्यो त विवाह जोडी, ती सुन्दरी तर्फ गौतम आदि छोरा लालची र मोही जनमे अनि चुक्ली खोला। 126।
वाह वाह विजयजी, congratulation congratulation, great successful person, good.
Thank you sir, thank you sir, thank you sir.
तपाईँ त्यसै विश्व रेकर्ड कायम गरेको होइन है। विश्व रेकर्ड तपाईँले कायम गरिसकेपछि अब तपाईँको भावी योजना के छ बताउनुहोस् नेपाली जनतालाई, तपाईँ कसरी अगाडि बढ्न चाहनुहुन्छ?
अब चाहिँ मेरो भावी योजना फर्स्ट अफ अल चाहिँ म नेपाललाई शिक्षित बनाएर नै छाड्छु, किनकि अहिलेको नेपालको साक्षरता देख्दाखेरि मलाई एकदम मेरो मन दुखिरहेको हुन्छ, बेला बेला पोलिरहेको हुन्छ। विश्वमा सबैभन्दा नराम्रा कलेज स्कुल नेपालमै पढ्दाखेरि झन् मेरो मन दुख्छ। एक कक्षामा 14-15 लाख एडमिसन हुन्छन्, तर एससी दिँदासम्म 4-5 लाखले मात्र भाग लिएको देखिन्छ, मेरो झन् मन दुख्छ त्यसमा पनि हेर्नु सर है। अब चाहिँ मैले नेपाललाई अब शिक्षाको क्षेत्रमा चाहिँ म विश्वमा एक नम्बरमा पार्न सक्छु भन्ने चाहिँ म पूर्ण विश्वास लिएको छु।
कि नेपालको शिक्षा एकदम गुणस्तरीयहीन छ, राम्रो छैन, राम्रोसँग विद्यार्थीहरूले दुर्गम क्षेत्रमा पढ्न पाएका छैनन्, अवस्था एकदम नाजुक छ सरकारी विद्यालयको। अब तपाईँ कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, अहिले काठमाडौँ हुनुहुन्छ तपाईँ, जनता जान्न चाहन्छन् कार्यक्रम बोलिरहँदाखेरि नेपालको शिक्षा क्षेत्रलाई ड्रास्टिक चेन्ज गर्न सकिन्छ?
हजुर,
अहिलेको नेतृत्वले गर्न सक्छ?
अब हजुरको साथ, हजुरको हौसला, हजुर जस्तै मैले हजुर अब 24मा 21 घन्टा काम गर्नु रहेछ, म एकदम प्रफुल्ल भएको छैन।
सरकार सफल हुन्छ?
मबाट अघि पनि मैले भनिसकेँ, म तपाईँलाई मेरो तर्फबाट म तपाईँलाई सल्युट हान्न चाहन्छु है। 21 घन्टा काम गर्नुहुन्छ, किनकि तपाईँ अब देश र जनताको लागि हजुर एकदम लागि पर्नु भएको छ। त्यसरी नै हजुर जस्तो व्यक्ति 4-5 जना भएको भए यो देश छिटोभन्दा छिटो अगाडि बढ्थ्यो, तर छैन हेर्नु हजुर जस्तो मान्छेहरू।
अब तपाईँले जुन किसिमको अध्ययनमा निपुणता प्राप्त गर्नुभएको छ, तपाईँ अध्ययनशील व्यक्ति हुनुहुन्छ, 24 घन्टा पढिरहनुहुन्छ, ज्ञान गुणको कुरा मात्रै गरिरहनुहुन्छ। तपाईँले आजको दिनमा छ नि नेपालको शिक्षालाई ड्रास्टिक चेन्ज गर्छु भनेर जुन किसिमको सङ्कल्प गर्नुभएको छ नि, त्यसमा तपाईँलाई सबैको सहयोग प्राप्त होला, नीति निर्माताहरूको?
अब यस्तो काममा चाहिँ हुनुपर्ने हो, तर खै नेपाली जनताहरूको यस्तोमा चाहिँ रुचि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब कस्तो भने मान्छेको आलोचना गर्दै मान्छे हिँडिरहेको हुन्छ, राम्रो काम गर्ने पनि मान्छेहरू आलोचना गरिरहेको हुन्छ एकातिर त होइन। अब यसरी हुँदा अब हजुरले साथ दिनु पर्यो मलाई फर्स्ट अफ अल त होइन।
होइन, मेरो त तपाईँलाई पूर्ण सहयोग छ। तपाईँलाई म सफल र असल मान्छे बनाउन चाहन्छु यो देशको।
एकदमै हजुर भएपछि मलाई पुग्छ जस्तो लाग्छ।
3 करोड नेपाली जनताको ढुकढुकी तपाईँ बस्नुहोस्, तपाईँ सबै जनताको प्रिय बन्नुहोस्, लोकप्रिय बन्नुहोस्।
हजुर एकदमै हजुर, हजुर भएपछि म इनफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, अरू चाहिँ मलाई पर्दैन देश बनाउनको लागि शिक्षामा चाहिँ। दुःखहरू भोगेको छु।
कस्तो किसिमको पीडा भोग्नुभयो जीवनमा बताउनुहोस् आज नेपाली जनतालाई।
अब काठमाडौँमा आउँदाखेरि अब हरेस ठाउँ ठाउँमा ठक्कर खाइयो हेर्नु है। अब म एसएलसी 2072मा आएको थिएँ, धेरै दुःखहरू भोगेँ मैले।
पहिलोपटक कहिले आउनुभएको थियो काठमाडौँ?
अहिले पो यो स्थान, किनकि मान्छेहरू चाहिँ अब मान्छेहरू सुरुवात हेर्दैन, उसको प्रगति के के भयो हेर्छ त सुरुवात हेर्दैन। त मेरो चाहिँ सुरुवात हुन्छ नि,
सुरुवात कस्तो थियो तपाईँको?
मेरो सुरुवात एकदम कमजोर थियो हेर्नु। अब स्कुल लेभलमै पढ्दाखेरि मेरै आमा बा मेरै दाइहरू पनि भन्नुहुन्थ्यो, मेरै छिमेकीहरू भन्नुहुन्थ्यो, त पढेर पार लाउँदैनस्, त यो खलासी बन, ड्राइभ यो हुन्छ नि खलासी बन, अनि भैँसी यताउता यति नाना थरीका कुराहरू गर्नुहुन्थ्यो। तर यो गर्दाखेरि चाहिँ मेरो मनमा नै मन चाहिँ हुन्थ्यो, तर हिम्मत चाहिँ मैले कहिले पनि हारिनँ, सक्छु भन्ने भयो। किनभने अब रोगले थलिएका स्टिफन हकिङ विश्वविख्यात वैज्ञानिक बन्न सक्छन् भने होइन त, भारतको चिया बेच्ने केटो चिया बेच्ने केटो भारतको दुई पटक प्रधानमन्त्री बन्न सक्नुहुन्छ भन्ने मोदी होइन त। अब 7 पटक एसएलसी फेल रविन्द्रनाथ टेगोरले मदन पुरस्कार पाउनुहुन्छ भने हामी किन नोबेल प्राइज पाउनुहुन्छ, हामी किन पाउन सक्दैनौँ, हामी के गर्न सक्दैनौँ? तर त्यसमा चाहिँ हामीमा के हुनु पऱ्यो भनेपछि आत्मविश्वास र लगन जोड्नुपर्छ होइन। आत्मविश्वास र लगन जोडिने हो भनेपछि हामी जस्तो सुकै सफलता पनि हामीले पाउन सक्छौँ, यानि कि हामी सफलता हात पाउन सक्छौँ। र हामीलाई यति हामीले मिहिनेत गऱ्यौँ भनेपछि सफलता हामीलाई नै कुरेर बसेको हुन्छ, त हामी देख्दैनौँ।
तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीको पनि समर्थन छ?
उहाँसँग अहिले भेट त भएको छैन उहाँसँग होइन। अब उहाँले अहिलेसम्म अब मलाई कुनै पनि फिडब्याक दिनुभएको छैन, बोल्नु पनि भएको छैन, अब सायद भिडियोहरू हेर्नु भएको छैन। तर यो जनता जान्न चाहन्छन्बाट चाहिँ भिडियो हेरेर जे होस् उहाँले नै बोलाउनुहुन्छ भन्ने मैले पूर्ण विश्वासमा लिएको छु।
तपाईँलाई विश्वास छ प्रधानमन्त्री केपी शर्मा ओलीले एक दिन जनता जान्न चाहन्छन् कार्यक्रम हेरेर बोलाउनुहुन्छ बालुवाटारमा?
एकदमै हजुर, म पूर्ण विश्वास चाहिँ अब 100मा 90% चाहिँ म विश्वास छु एकदमै।
तपाईँ भेट्नको लागि एकदम उत्साहित हुनुहुन्छ होइन प्रधानमन्त्रीलाई? तपाईँलाई मनपर्ने नेता को नेपालको?
मलाई सबै नेताहरू मनपर्छ, तर पत्रकारमा चाहिँ तपाईँ नै मनपर्छ एकदमै।
सबै नेता।
हेर्नु, म हजुरको भिडियो बारम्बार हेरिरहन्थेँ, मलाई अरूको भिडियो चाहिँ हेर्दैन म है त। हजुरको भिडियो चाहिँ म 6 बजेको यो रेडियोमा चाहिँ यो नेपाली बस पनि हेरिरहन्थेँ, अनि भिडियोहरू, अनि बेलुकाको 8 बजे पनि जनता जान्न चाहन्छन् म हेरि नै रहन्थेँ। हेर्दाखेरि चाहिँ यस्तरी प्रत्यक्ष भेट होला भनेर सोचेको पनि थिएन सर, तर आज भगवान्ले जुराइदिएको जस्तो लाग्छ हजुर मेरो भेट।
विजयजी, मान्छेले जीवनमा सङ्घर्ष गर्न सक्यो भने मात्रै त्यो सफल हुन्छ।
हजुर हजुर
जीवन सङ्घर्षै सङ्घर्ष हो।
एकदमै
म पनि तपाईँ जस्तै हो सानोमा, मैले पनि धेरै दुःख गरेको छु। तपाईँले जुन किसिमको साहस, हिम्मत र आत्मविश्वासका साथ अगाडि बढ्नुभयो नि, म तपाईँलाई स्यालुट गर्न चाहन्छु।
Thank you sir.
अब तपाईँले जुन किसिमको स्मरण शक्ति बढाउनु भयो नि, के खानुभयो त?
मैले यस्तो खानुमा चाहिँ मैले रुचि पनि राखिनँ, जे भयो ड्याड ममले के पकाउनु भयो त्यही खान्थेँ होइन। कहिले पनि मैले घमण्ड गरेँ नै मलाई त्यो चाहिन्छ, मलाई मासु नै चाहिन्छ, मलाई अर्को नै चाहिन्छ भनेर मलाई आमाको ढिँडो भए पनि मलाई पुग्छ, किनकि आमाको हातको त खान पाएको छु भनेर चाहिँ मलाई के पनि चाहिन्न।
अब नेपाली शब्दकोश पढेर देखाउनुहोस् त।
पानी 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 खानु।
छिटो छिटो फास्ट फास्ट।
गुड।
नेपाली शब्दकोश विजयजीले 5 मिनेटमा 676 पेज पढेर चमत्कारी काम गर्नुभएको छ। हामी सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरौँ।
Thank you sir.
तपाईँ सफल हुनुहोस्।
हजुर, thank you sir.
तपाईँको जुन चमत्कारितादेखि, तपाईँको जुन किसिमको बुद्धिमत्तापूर्ण क्षमतादेखि त्यसमा म धेरै खुसी छु है आज। Vijayji, Go ahead.
Thank you so much sir. Thank you sir.
तपाईँलाई सबै नेपालीको सहयोग छ।
हजुर,
तपाईँलाई जस्तो सुकै समस्या परे पनि मलाई भन्नुहोस्। अहिले तपाईँलाई समस्या के छ
अहिले त्यस्तो चाहिँ समस्या छैन सर।
पऱ्यो भने मलाई भन्नुहोस्।
हुन्छ सर, हुन्छ, एकदम
यो देशको नाम तपाईँले विश्वमा राख्न सक्नुहुन्छ।
हुन्छ। Thank you sir, म राख्छु पनि सर, जसै भए पनि।
Thank you so much Vijayji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, thank you sir. हजुर, thank you sir.
तपाईँ अगाडि बढिरहनुहोस्, हाम्रो साथ सहयोग जहिले पनि तपाईँलाई छ। नमस्कार।
हस्, thank you so much sir. हस्, नमस्ते।